यो स्टेजसम्म आएको हेर्ने चाहना चाहिँ मेरो बाबाको थियो।
रुँदै सोबाट बाहिरिए योजना राई। कोच राजु लामाले ब्याटल उत्कृष्ट बनाउन खोज्दा आफ्नो टिम कमजोर बनाउँदै लगेको हो। के साँच्चै राजु लामा विवादमा तानिएकै हो त? आखिर किन यस्तो चर्चा गर्दैछन् दर्शकहरू? आज हामी यसै विषयको पेरोफेरामा रहेर केही चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चर्चित गायन reality show The Voice of Nepal season 6 को ब्याटल राउन्डको तेस्रो एपिसोडमा कोच राजु लामाले आफ्नो टिममा रहेका दुईजना होनहार प्रतियोगीहरू कमलजित र योजनाको पेयरिङ गर्दै ब्याटलमा प्रतिस्पर्धा गराएका थिए। दुवैजनाले ब्याटलमा नारायण गोपाल र आशा भोसलेले गाएका चर्चित गीत माया त माया हो बोलको गीतमा दमदार प्रस्तुति दिएका थिए। कोच राजुले नकआउटका लागि भने कमलजितलाई छनौट गरेपछि ब्लाइन्डबाट निकै चर्चा कमाएका योजना राई सोबाट बाहिरिएका छन्। यही कुरालाई लिएर यतिखेर दर्शकहरूले कोच राजुलाई गाली र विभिन्न आलोचना गर्दै कमेन्ट गरिरहेका छन्। हुन त कमलजित ब्लाइन्डमा चारैजना कोचहरूको चेयर घुमाउन सफल हुँदै ब्याटल राउन्डमा प्रवेश गरेका प्रतियोगी थिए भने योजना राई 3वटा कुर्सी फर्काउन सफल भएका प्रतियोगी थिए, जसले गर्दा दुवैजनाले उत्कृष्ट प्रस्तुति दिने कुरामा निर्धक्क थिए। तर कोच राजु लामाले उत्कृष्ट दुई प्रतिस्पर्धी बीच ब्याटल गराएपछि एक होनहार प्रतियोगी योजना राईलाई गुमाउन पुगेका दर्शकहरू बताउँछन्। आफ्नो स्वास्थ्यमा समस्या भए तापनि ब्याटल राउन्डमा उत्कृष्ट प्रस्तुति दिएका योजना सोबाट बाहिरिन पुगेपछि आफ्नो बुवाको सपनालाई सम्झेर आफूलाई सम्हाल्न निकै गाह्रो समेत भएका थिए। आफ्नो बुवाको सपनालाई पछ्याउँदै the voice of नेपालको स्टेजसम्म आइपुगेका योजनाको यात्रा ब्याटल राउन्डमै टुङ्गिन्। हुन त कमलजित नेपाली नागरिक भने होइन, उनी एक भारतीय नागरिक हुन्। के साँच्चै दर्शकहरूले भने जस्तै भोटबाट आउने पैसाकै लागि कोच राजुले भारतीय प्रतिस्पर्धीलाई अगाडि बढाएकै हो त? तपाईहरूको विचारमा के लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आदरणीय दर्शक श्रोतावृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।